अनावश्यक भिडभाड नगरिदिनु होला, शान्तिपूर्वक प्रदर्शन गरिदिनु होला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, निषेधित एरियातर्फ प्रवेश नगरिदिनु होला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया निषेधित एरियातर्फ अगाडि नबढिदिनु होला। निषेधित एरियामा धरना, जुलुस र विरोध प्रदर्शन गर्न मनाही गरिएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कृपया।
है भर्खर शक्ति परिचालन गरेको छ है, भर्खर शक्ति परिचालन गरेको छ।
पुरो बाटो के घेरे घेरे राखेको।
सबभन्दा पहिला आँखा खोल्नु है, अनि मास्क भिजाउनु है, मास्क भिजाउनु है।
उहाँले।
हामी उताबाट जानुपर्छ।
यताबाट च्यापेर ढुङ्गा त्यतै आउँछ नि, यो कुरा आउनुपर्छ फेरि। माथि आऊ, माथि छातेर माथि आऊ। माथि आऊ, माथि।
तपाईँहरू कार्यक्रम स्थलमा गइदिनु होला, कृपया कार्यक्रम स्थलमा गइदिनु होला।
छैन नि फेरि।
दिलीप, दिलीप।
ए बहिनी।
हामी हाम्रो लागि मात्रै होइन, विचार
त जाने। जाउँ जाउँ।
कतिखेर हामी आफै घाइते हुने हो भन्न सकिने स्थिति छैन। त्यसै राखेका छन्। अश्रु ग्यास हालिराखेका छन्। प्रहरीको पानीको फोहोर आइपुगेको छ। सायद यो आगो नियन्त्रणका लागि हुन सक्छ दर्शकवृन्द। रण मैदान बनेको छ छिनभरमा तिनकुने दर्शकवृन्द। शब्दमा वर्णन गर्न नसकिने स्थिति बनेको छ।
त्यहाँ आगो निभाउन जान लाग्यो।
आन्दोलनकारीहरू प्रहरीलाई ढुङ्गा हानेर लखेटिरहेका छन्। प्रहरी अश्रु ग्यास हानेर खेदिरहेका छन्।
ढुङ्गा आयो।
यस्तो खालको अवस्था हामीले 62 63मा देखेका थियौँ, त्यसपछि आज देखिरहेका छौँ। यो साक्षात्कार भइरहेका छौँ, हामी प्रत्यक्ष रूपमा यसलाई अवलोकन गरिरहेका छौँ। यस्तो खालको दृश्य कहीँ कतै देखिएको थिएन। यसअघि 63 अघि यस्तो खालको प्रदर्शन भएको थिएन। अहिले जुन खालको
कुनै तपाईँले हामी पहिला देख्न सक्छौँ यो अफगानिस्तानमा जुन तरिकाको आगजनी हुन्थ्यो, ढुङ्गामुढा हुन्थ्यो र गोली हानेर त्यही अवस्था देखिँदैछ अहिले। हेर्नुहोस् तिनकुनेको अवस्था अहिले यहाँ घर जलिरहेको छ। घर जलेको ठाउँमा सम्म आन्दोलनकारीले प्रहरीलाई जान दिएको छैन।
के रहेछ खासै बुझ्न त सकिएन, तर केही न केही हुनसक्छ त्यसमा।
यहाँ गयो भने के हो? पछाडि बसौँ, पछाडि।
अहिले यता पनि ढुङ्गा, अहिले सशस्त्र गाडी गाडी आक्रमण भइरहेको छ। क्या जोसेको यार यो प्रहरी यार एक्लै यार, होइन? आर्मीको गाडी, सशस्त्र गाडी।
धन्न यो घर चाहिँ बचाएछ नि।
तिनकुनेमा रहेको श्रीराज भवनमा फुटेका छन् दर्शकवृन्दहरू। यतिखेर देख्न सक्नुहुन्छ श्रीराज भवनका कुमारी ब्याङ्क रहेको
घरमा आगो लागेको ठाउँमा हो।
सुरेश दाइले आक्रमण भयो हो। तिनकुने चोकमा युद्ध मैदान बनेको छ। युद्ध मैदान प्रहरीले एकातिर आँसु ग्यास फ्याँकेको छ भने अर्कोतर्फबाट आन्दोलनकारीले ढुङ्गामुढा गरेका छन्। त्यसको साथसाथै एउटा घरमा आग लागिरहेको छ, त्यो घरमा प्रहरी पुग्न सकेको छैन। सशस्त्र प्रहरीको दमकल आयो तर त्यो दमकलले पनि निभाउन सकेन। सशस्त्र प्रहरीको दमकलमाथि नै आगजनी भयो भने यहाँ अहिले प्रहरीको यो बिच, यो सानो के भन्छ यसलाई, ट्राफिक बिचलाई यतातिर आन्दोलनकारी, उतातिर प्रहरी। प्रहरीले असुर ग्यास फ्याँकिरहेको छ भने आन्दोलनकारीले ढुङ्गामुढा गरिरहेका छन्। देख्न सकिन्छ दर्शकवृन्दहरू, अहिले तिनकुने युद्ध मैदान बनिरहेको छ। हेरौँ, यो अहिले न त्यहाँ प्रहरी पुग्न सक्छ, न आर्मी पुग्न सक्छ, न सशस्त्र प्रहरीले पुग्न सक्छ। आन्दोलनकारीको कब्जामा छ त्यो एरिया। अहिले हामीले रिपोर्टिङ गर्न सकिरहेको अवस्था पनि छैन, किनभने त्यहाँ आँखाभरि असुर ग्यासको धुवाँ छ। कति पर्सेन्ट? कति पर्सेन्ट छ? कति पर्सेन्ट छ? एकछिन आदरणीय दर्शकवृन्दहरू, देख्न सकिन्छ तिनकुनेबाट हामी तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। प्रदर्शनकारीले अहिले प्रहरीमाथि जुन तरिकाले ढुङ्गामुढा गरिरहेका छन्, प्रहरीबाट पनि असुर ग्यास आक्रमण भइरहेको छ। प्रदर्शनकारी यसरी लडेका छन्। यहाँ आगो लागि भइरहेको छ, आगजनी देख्नुहुन्छ यहाँ। यो आगजनी सँगसँगै तपाईँले सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा यो एकदमै दयनीय अवस्थामा त्यो घर देख्न सक्नुहुन्छ। त्यहाँबाट हामी तपाईँलाई घर देखाइरहेका छौँ। त्यो घरमा जुन आगजनी भइरहेको छ त्यो घरमा अहिले कसैले पनि सकिरहेको अवस्था छैन दर्शकवृन्दहरू।
घरमा आगो लागेको छ तर दमकल आउन सकेको छैन।
हामी यहाँ वरिपरि बस्नु हुँदैन गेट ओ राजेश कहाँ गयो मुला राजेश?
रास्ता बोला न, रास्ता छिटो बोला न। सर, यो आगो लागेको छ नि घर, त्यो भित्र सुरेश दाइ छिर्नु भएको छ कि पुलिसलाई फोन गर्नु न। सुरेश अघि कति भइसक्यो छिरेको, निक्लिनु भएको छैन त, तनाव भयो त, कसरी निकाल्ने होला यहाँ? फोन उठाउनु भएको छैन क्या यहाँ कसैले नि? सुरेश दाइले फोनै उठाउनु भएको छैन। हामी उभिन सक्ने क्षमता, उभिन सक्ने अवस्थै छैन क्या यहाँ।
को आयो?
पुलिस आइसक्यो, छोड्दै।
ढुङ्गा गयो पुलिस हाम्रो होइन, हामी हाम्रो।
ए ओलीका टट्टुहरू चुपचाप भित्र बस, बाहिर निक्लिस् भने काटिन्छस्। खुकुरीको चापबाट खुकुरी।
गोली नै हानेमा।
महेश बस्नेत पनि अफिस छ भनेर जलाएको भन्छ।
2010 छ कि अब अहिले कति भयो?
यही राख्नु नि, यही राख्नु।
2024 भनेपछि कति वर्ष अगाडिको? 14 वर्ष अगाडि, 15 वर्ष अगाडिको।
25। 25।
ल हेर्नुहोस् त होइन,
15 वर्ष अगाडिको एक्सपायर भएको डेट एक्सपायर भएपछि जनतामाथि प्रहार गरिरहेछ।
ल हेर्नुहोस्, आन्दोलन नेपाली जनताको थियो होइन। हामी प्रत्यक्षदर्शी म माथिबाट पहिला अब त्यो केपी ओलीको झोलेले हाने कि
चाहिँ आन्दोलन स्टार्टिङ भएको छ है।
ए भित्र मैले उ गरेँ, त्यहाँ भित्र मैले एकजना दुश्मन कमाएर आइसकेँ।
यस्तो भिडमा किन ल्यायो होला बेकुफ।
गाडी चलेको छ, गाडी।
गाडी चल्यो।
त्यो बाटोमा हेर्नु न।
तपाईँको अहिले गोली लागेको यहाँ भित्रपट्टि दुईटा लडिरहेको छ नि भित्रपट्टि, हामीले भित्र राखेर यहीँ हो हाइवेमा।
होइन, यो त यहीँ मेन बाटोमा उसले यसरी हान्दै आएको थियो। त्यसलाई कसले भन्यो ताकेर हान, हजुर ताकेर हान भन्यो, ताकेर हान्दाखेरि छातीमा लाग्यो, भ्याक
त्यो कालो भेषामा हानेको, कालो भेषामा।
ऊ यहाँबाट हानेको त्यो पोलमा लाग्यो।
फ्याँक्यो उड्यो, मरि नै सक्यो क्या। कति पछाडि आएर एम्बुलेन्सले लिएर गयो बल्ल।
कालो भेषामा केटा हो।
कालो भेषमा होइन, त्यसले रातो लाछ कि कस्तो लाछ, निलो पाइन्ट लाछ, निलो पाइन्ट लाछ।
यता पछाडि जाउँ।
फोन है जे आते ल जाउँ राइस नडराउ न, हिँड हिँड नि तिमी।
खाली भयो एकछिन त्यसलाई।